आज हाम्रो क्षेत्र विधायक एउटा सिक्किम सरकारका माननीय मन्त्री राजु बस्नेत साहब हाम्रो क्षेत्रमा भ्रमण गर्नुभएको थियो। सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो गाउँको एउटा रोडको विषयको समस्या थियो। त्यो पहिला आजभन्दा 4-5 साल अगाडिदेखि नै हामीलाई आर्मीले जुन फेन्सिङ गरेर बन्द गरेर राखेको थियो र हाम्रो क्षेत्र विधायकको अनुमतिले सिएम साहबसँग सम्म चाहिँ उहाँले खबर दिनु भएर हामीलाई यो रोड खोलिदिने ठुलो एउटा गुण लाउनु भएको छ। त्यसमा हामी सारा गाउँलेको तर्फबाट हाम्रो राजु बस्नेत सरलाई धेरै धेरै धन्यवाद। एवं हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयज्यूलाई पनि हामी गाउँलेको तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छौँ। यसरी हामी एउटा सानो गाउँ, एउटा गरिब गाउँ, गान्तोकको एउटा राजधानीको सबैभन्दा मुनि सबभन्दा नजिक बस्ने एउटा गाउँ यति अन्योलमा थियो, यति गरिब थियौँ र आज हामीलाई यो रोड पुगेर आज हामीलाई गाउँलाई यो प्रकारको सुविधा पाउँदाखेरि हामी धेरै धेरै धन्यवाद छौँ। हामी आजभन्दा 6-7 वर्ष अगाडिदेखि नै हामीले यो रोडलाई एउटा प्राइभेट रोड बनाएको थियौँ। रोड बनाउँदा बनाउँदै आखिरी अन्तमा हामीलाई सरकारले फेयर वेदरको रोड दिँदाखेरि त्यो रोड पनि हामीलाई इन्कम्प्लिट भयो। कतिवटा कुरो हामीले फाइनेन्सियल म्यानेजमेन्ट गर्नु सकेनौँ र अन्तमा हामीले गाउँलेले कन्ट्रिब्युट गरेर र यो रोडलाई चाहिँ हामीले अहिले सुचारू रूपमा बनाउने कोसिस गर्दैछौँ र त्यसलाई पनि नसकेर आज हाम्रो क्षेत्र विधायक राजु बस्नेतज्यूलाई हामीले बोलाएर चाहिँ अलिकति एलाइनमेन्ट नमिलेको कारणले गर्दाखेरि सरलाई आएर हेरिदिनुहोस् न भनेर बिन्ती भाउ चढाएका थियौँ। स्वयं आज उहाँ आएर उपस्थित गरेर चाहिँ हाम्रो रोडको जायजा सबै लिएर जानुभएको छ। हुनसक्छ हामीलाई 10-15 दिनभित्रमा एउटा गुलियो खबर, गाउँलेको लागि गुलियो खबर दिनुहुन्छ होला भन्ने हामी गाउँलेको तर्फबाट धेरै आशा छौँ। यो रोड चाहिँ हाम्रो आर्मीको इन्ट्रेन्सदेखि चाहिँ झन्डै हाम्रो आधा किलोमिटर अलिकति छैन, 500 मिटर जति चाहिँ छ। यो रोड चाहिँ हाम्रो गाउँको जति पनि हाम्रो गोपेथाङ निवासी झन्डै हाम्रो 70-80 घरलाई चाहिँ हामीलाई चाहिँ बेनिफिट पुग्दैछ। यो हाम्रो रोड त पहिला हामीले फेयर वेदरको रोड खन्दाखेरि चाहिँ हामीले रानीपुलसम्म लिङ्क गरेको थियौँ। अभाग्यवश हामीलाई आर्मीले त्यो लिङ्क कनेक्सन गर्नु नदिँदाखेरि हामी दुःखी पनि छौँ र जति पनि अहिले हामीलाई आर्मीले दिएको छ त्यो हाम्रो गाउँलेको प्रत्येक हाम्रो 80 घरसम्म पुग्ने अनुमति दिँदाखेरि हाम्रो गाउँलेको तर्फबाट अब आर्मीलाई पनि हामी एकपल्ट धन्यवाद त नदिई सक्दैनौँ। हामीले गाउँलेले चाहिँ अब हामीले गाडी चढ्ने स्थिति त हामीले बहुत कोसिस गऱ्यौँ। कोसिस गर्दाखेरि हामीले अलिकति चढाइ भएकोले गर्दाखेरि अहिले चढ्ने स्थिति त छैन। अहिले अब हिउँदमा पनि हामीले चढाउन सकेको छैनौँ। त्यही नहुँदाखेरि चाहिँ हामीले अलिकति सरकारबाट गुहार मागेर चाहिँ हामीले यो चल्ने स्थिति कहाँबाट समाधान हुन्छ कि भन्ने आज राजु बस्नेत सरलाई चाहिँ हामीले निम्त्याएर उहाँलाई चाहिँ देखाएर हामीले उहाँको अनुमति लिएर चाहिँ अब हामीले उहाँले केही नै गरिदिनुहुन्छ सायद इन फ्युचरमा हामीलाई 10-15 दिनभित्रमा भन्ने त्यही एउटा आशाले नै हामीले उहाँलाई आज हामीले निम्त्याएका थियौँ। हामी सारा गाउँलेको तर्फबाट सिक्किम सरकारलाई, हाम्रो माननीय विधायक महोदयलाई, राजु बस्नेत सरलाई हाम्रो यो जति पनि हामीलाई हामी आधा किलोमिटर पनि छैन, यसमा चाहिँ हामीलाई गाउँलेको तर्फबाट कार्पेटिङ नै दियो भने साह्रो उचित हुने थियो भन्ने हामी सरकारप्रति हामी गुनासो पोख्न चाहन्छौँ।